बालेनले ल्याएको एकै अध्यादेशले 1594 राजनीतिक नियुक्तिमा प्रहार। विश्वविद्यालयदेखि प्राधिकरण, अस्पतालदेखि प्रतिष्ठानसम्म बालेन सरकारको डोजर चल्दा राज्यका सयौं शक्ति केन्द्र एकै झट्कामा खाली। दर्शकवृन्द, राज्यका सार्वजनिक निकायहरूलाई वर्षौंदेखि दलगत भर्ती केन्द्र बनाउँदै आएका पुराना राजनीतिक दलमाथि प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले एकैचोटि सबैभन्दा कठोर प्रहार गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 लागू भएसँगै राजनीतिक भागबण्डामा नियुक्त भएका 1594 पदाधिकारीहरू एकैपटक पदमुक्त हुने भएका छन्। यो निर्णय सामान्य प्रशासनिक फेरबदल होइन, दशकौंदेखि राज्यका बोर्ड, परिषद, प्राधिकरण, विश्वविद्यालय, प्रतिष्ठान, कोष र आयोगहरूमा जरा गाडेर बसेको राजनीतिक सिन्डिकेटमाथि चलाइएको संस्थागत सफाइ हो। सरकारको दाबी छ, अब राज्य संयन्त्रलाई दलका कार्यकर्ता पाल्ने थलो होइन, काम गर्ने संरचनामा बदलिनेछ। अध्यादेश जारी भएसँगै सबैभन्दा ठूलो धक्का शिक्षा क्षेत्रमा परेको छ। विश्वविद्यालय, सेवा आयोग, शैक्षिक परिषद र विभिन्न शिक्षण संस्थानमा मात्रै 596 पद रिक्त हुँदैछन्। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालयदेखि नयाँ स्थापित विश्वविद्यालयसम्मका उपकुलपति, कुल सचिव, सेवा आयोग सदस्य, कार्यकारी परिषद सदस्य र मनोनित पदाधिकारीहरू पदमुक्त हुनेछन्। वर्षौंदेखि विश्वविद्यालयहरू दलका विद्यार्थी सङ्गठन र शीर्ष नेताहरूको भर्ती केन्द्र बनेको आरोप लागिरहेका बेला आएको यो निर्णयलाई शैक्षिक क्षेत्रमा राजनीतिक पकड तोड्ने निर्णायक हस्तक्षेपका रूपमा हेरिएको छ। स्वास्थ्य क्षेत्र पनि सरकारको यो सफाइबाट अछुतो रहेन। मेडिकल काउन्सिल, नर्सिङ परिषद, फार्मेसी परिषद, स्वास्थ्य अनुसन्धान परिषद, चिकित्सा शिक्षा आयोग, स्वास्थ्य बिमा बोर्ड, जनस्वास्थ्य परिषद, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन, कर्णाली, पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसहित स्वास्थ्यतर्फ मात्रै 298 पदाधिकारी पदमुक्त हुनेछन्। यसले अस्पताल र नियामक निकायमा लामो समयदेखि बस्दै आएका राजनीतिक प्रतिनिधिहरूलाई सिधै बाहिर धकेलेको छ। सञ्चार, सूचना र सार्वजनिक प्रशासन क्षेत्रका पनि 68 पद खाली हुने भएका छन्। गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति, प्रेस काउन्सिल, विज्ञापन बोर्ड, सार्वजनिक सेवा प्रसारण, दूरसञ्चार प्राधिकरण, सूचना आयोग, चलचित्र जाँच समिति लगायतका निकायमा दलगत कोटाबाट पुगेका अध्यक्ष, सदस्य र सञ्चालकहरू अब घर फर्किनु पर्ने भएको छ। सरकारको बुझाइमा यी संस्थाहरू समाचार र अभिव्यक्तिको नियमनभन्दा बढी राजनीतिक संरक्षण केन्द्र बन्दै गएका थिए। यस्तै संस्कृति, प्रज्ञा प्रतिष्ठान, सामाजिक प्रतिष्ठान र धार्मिक विकास कोषहरूमा त झन वर्षौंदेखि राजनीतिक नियुक्तिको थुप्रो लगाइएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला सङ्गीत तथा नाट्यकला प्रज्ञा, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा, नेपाल स्काउट, समाज कल्याण परिषद, गुठी संस्थान, लुम्बिनी विकास कोष, पशुपति क्षेत्र विकास कोष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति परिषद लगायतका निकायमा मात्रै 336 पदाधिकारी हट्ने भएका छन्। हार्ने नेता, पार्टीका पुराना कार्यकर्ता र पहुँचवालालाई थन्क्याउने सुरक्षित थलोका रूपमा चिनिएका यी संस्थामा अब ठूलो राजनीतिक शून्यता देखिनेछ। वित्त, लगानी, सहकारी, बिमा, धितोपत्र, सार्वजनिक खरिद, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, चार्टर्ड एकाउन्टेन्ट संस्था, प्रतिस्पर्धा तथा बजार संरक्षण परिषद, निक्षेप तथा कर्जा सुरक्षण कोष लगायत आर्थिक क्षेत्रका 76 पदाधिकारी पनि पदमुक्त हुनेछन्। यसको अर्थ राज्यको आर्थिक निर्णय प्रक्रियामा पनि अब पुरानो दलगत प्रभाव कमजोर पर्ने सङ्केत देखिएको छ। ऊर्जा, पूर्वाधार र यातायात क्षेत्रका नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका विकास प्राधिकरण, नेपाल खानेपानी संस्थान, नगर विकास कोष, सडक बोर्ड, विद्युत नियमन आयोग र नेपाल रेलवेमा समेत 36 पद रिक्त हुने भएका छन्। कृषि, खाद्य, वातावरण र पशुपन्छी सम्बन्धी बोर्ड तथा परिषदहरूमा 57 जना हटाइँदैछन् भने श्रम, वैदेशिक रोजगार, सामाजिक सुरक्षा, अपाङ्गता, खेलकुद र विपद व्यवस्थापन क्षेत्रका 127 पदाधिकारीको पनि बहिर्गमन निश्चित भएको छ। सरकारले यो कदमलाई राज्यको राजनीतिक कब्जा अन्त्य गर्ने प्रारम्भिक शल्यक्रिया भनेको छ। प्रधानमन्त्री सचिवालयका अनुसार रिक्त भएका स्थानमा कार्य सम्पादन, योग्यता र नतिजाका आधारमा नयाँ नियुक्ति प्रक्रिया अघि बढाइनेछ। तर राजनीतिक वृत्तमा भने यो निर्णयले ठूलो हलचल ल्याइसकेको छ। वर्षौंदेखि नियुक्ति बाँडेर सङ्गठन चलाउँदै आएका दलहरूका लागि यो प्रत्यक्ष आर्थिक र संरचनागत क्षति हो, किनकि यी पदहरू केवल मान सम्मानका लागि थिएनन्, नीति प्रभाव, स्रोत पहुँच, नियुक्ति व्यापार र संस्थागत नियन्त्रणका केन्द्र पनि थिए। यसरी हेर्दा अध्यादेशले केवल 1594 जना पदाधिकारी हटाएको होइन, यसले नेपालमा दशकौंदेखि चलिरहेको राजनीतिक भागबण्डाको अदृश्य साम्राज्यमाथि एकै झट्कामा डोजर चलाएको छ। अब प्रश्न एउटै बाँकी छ, सरकारले साँच्चै योग्य मानिस ल्याउँछ कि खाली भएका कुर्सीमा अर्को नयाँ राजनीतिक झुन्ड बसाल्छ?